साँचो कुरा पत्ता लगायो भने चाहिँ मेरो यो गल्ती रहेछ, मैले यसलाई मिलाउनु पऱ्यो, यसो गर्नु पऱ्यो, यसो गर्नु पऱ्यो भन्ने हुन्छ नि त। सो होइन, यो पुरै पनौती एरियाको आर्ट पो बनाएर रहेछ यार। यो तलपट्टिको यो जुन छ नि, यो तलपट्टिको, यो तलपट्टि भनेको यो जुन नदी आउने बाटो छ यो हो होइन। अनि ल गाइस, म पनि यहाँ पनौतीको पुरानो बस्तीको मन्दिर त्रिनदी भन्छन् कि त्रिदेवी भन्छन्, यो एक्ज्याक्ट त मैले बिर्स्यो है। मकर मेला लाग्ने ठाउँ भनौँ न ल, मकर मेला लाग्ने ठाउँ, 12 वर्षमा एकचोटि लाग्ने ठाउँ। यो चाहिँ यस्तो पहिला उयो झोलुङ्गे पुल ठाउँमा थियो जस्तो लाग्थ्यो, अहिले भर्खर नयाँ नयाँ बनायो। म पनि आएको आउँथेँ, यो झोलुङ्गे पुल मात्रै थियो यो। त्यहाँबाट माथि चढ्यो, ऊ त्यो मान्छे आएर ठाउँबाट आएर त्यो माथि पनि अर्को एउटा मन्दिर छ र यहाँ एउटा त्यो मन्दिर हाम्रो भइहाल्यो होइन। रमाइलो छ यार यहाँ। ओइ एनिवे यहाँ पनि आइपुग्यो। ओए ल ल ल, ए मैले त मलाई पो लगाउने नि त ल। ओके, बाल बाल बच गए रे भाइ, बाल बाल बच गए, बाल बाल बच गए, बाल बाल बच गए। कुकुरले क्या लखाइदिएर यार। ए शाबास। ओ जय भोले बाबा शङ्कर, तु ही सबै भन्छ नि, के नाम भन्न त आएन होइन, बट नाइस यार, नाइस पेन्टिङ। पञ्चमुखी महादेव, ए पञ्चमुखी महादेव, आया पञ्चमुखी महादेव पनि छ यहाँ। धेरै धेरै पुरानो हो यो खास ठाउँ त, एकदम पुरानो हो होइन। नवग्रह नारायण, औ हाम्रो हनुमान, हनुमान त जहाँ पनि भइहाल्छ होइन। सफा पिउने पानी गणेश। यहाँ चाहिँ मकर मेलाको बेला चाहिँ लट्स अफ हुन्छ होइन। जाउ जाउ जाउ, दामी पेन्ट छ, दामी पेन्ट, नाइस, एकदमै मान्नै पर्ने, बबालै बनाएर रहेछ, घरै पेन्ट हान्ने क्या, एप्रिसिएट, नाइस। यसलाई सकेसम्म भाइरल गर्नु पायो भने त भाइरल गर्छु। भक्त भने जस्तो हुनुपर्छ क्या, घरमै पेन्ट हाल्ने नि हो, क्या मिहिनेत लाग्यो होला क्या, कति वर्ष लाग्यो होला गर्नलाई, एक एक डिटेल्स हालेछ यार। शिवरात्रिको दिनमा जानुपर्ने हो क्या यो त। नाइस, अब लाग्यो यो त। यो फेरि पेन्ट हो क्या खास, ए पेन्ट हो यो। अब म चारैतिर देखाउँछु यसलाई खास चाहिँ, अलिकति आँखा चिरिमिरी होला हेर्ने मान्छेहरूलाई पनि, बट this is चिरिमिरी हुँदैन होला सायद यो हेर्ने बेला, एक्सपेक्टेड कि हुँदैन। ओ यहाँ पनि रहेछ, दोहोरो आर्टिस्ट रहेछ यार यो त यार, त्यो मान्छे त। यो ठुलो भयो होइन, अन्त small one here, same like this यार, बवाल बनाएर रहेछ यार। मेरो ठुलो भयो, यसको भित्र पनि डिटेल्स बनाएर रहेछ क्या, सेम टाइपको आफ्नै घर। ओ ए यो त, ए यो त यो एरियाको पो बनाएर रहेछ, यो पुरै पनौती एरियाको आर्ट पो बनाएर रहेछ यार। यो तलपट्टिको यो जुन छ नि, यो तलपट्टिको, यो तलपट्टि भनेको यो जुन नदी आउने बाटो छ यो हो होइन। अनि यो एरिया भनेको म अहिले जहाँ छु त्यही हो। अनि जुन यो बनाएको छ नि, यो घरै हो यो।
सो उतापट्टिको एरिया भनेको this is यो चाहिँ यतापट्टिको छ, यता यो। ओके ओके ओके, डिटेल्समा बनाएर रहेछ यार। सो यो नदी आइरहेको त्रिदेवी, दुईवटा तिनवटा नदीबाट बनेको सङ्गमको कहानी छ कि यहाँ चाहिँ। सो दामी डिटेल्स रहेछ यार यो त, एप्रिसिएट। आर्ट्स त राम्रै गऱ्यो यार। यो मेरो बाइक अहिले यहाँ छ, यो राखेको ठाउँमा भनेको यतापट्टि। This is the area. यो भयो होइन। मेरो बाइक चाहिँ ऊ यहाँ छ, उसको पछाडि छ, त्यो बच्चाहरू आएर ठाउँमा। ओ त्यो पुल, नयाँ पुल, यो पुल यहीँबाट हेरे पुग्दो रहेछ यार। यो पुल चाहिँ यो पुल भयो। अनि त्यो झुलुङ्गे पुल अघि मैले देखाएको लुगावाला। आमामामामामामा, म यो कुनै पनि कट गर्दिनँ, आँखा दुख्यो दुख्यो, पसिना आयो आओस्, यस्तो पसिना आएछ, यस्तो पसिना आएछ, त्यही पनि म डिटेल्स हेरिरहेको छु यार। तर पहिला थिएन यार यो त। पहिला आउँदाखेरि हिँड्दा एकजना साथीले यहीँतिर बस्छ एकजना होइन, हाम्रो एकजना साथी बित्नु भयो, त्यो बेला म आएको थिएँ, तर त्यो बेला यो थिएन यार यो। लगभग लगभग त्यो बेला त भयो होला, 8-9 वर्ष भयो होला। तर यो पेन्ट चाहिँ भर्खर भर्खर भएको जस्तो, 1-2 वर्ष भयो जस्तो टाइपको जस्तो लाग्यो। डिटेल पुरा हालेको छ यार यो त। म त यसैमा अड्केँ। Anyway let's move from here. अब तर राम्रो बनाएको छ यार। अब यो जुन छ यो देखाएको छ यो घर, यो मन्दिर, यो मन्दिर ओके, यहीँ जानेवाला छु म। थामपाम भैरव मन्दिर, पुरानो पुरानो भने पुरानो पुरानै हो यार। अब जाँदैछु म अलिकति देखाएको भित्र ल यार, यहाँ टिकटक भइरहेको रहेछ। So Indreshwar Mahadev, sorry Indreshwar temple, Indreshwar temple, Indreshwar temple है, इन्द्रेश्वर टेम्पल भन्दो रहेछ यहाँ। अहिलेको ठाउँ यही हो त्यो अहिलेको मन्दिर। वाह, तर दामी आर्ट बनाएको रहेछ त्यो त, पुरै म्यापै रहेछ यहाँ त। सत्यनारायण टेम्पल रहेछ यो चाहिँ, सत्यनारायण टेम्पल। शिवजी भइहाल्यो त, हाम्रो शिवजी भगवान्, मत्स्यनारायण, सत्यनारायण, विष्णु नारायण। अब कुन चाहिँ नारायण रहेछ अब? बबाल रहेछ। यो चाहिँ गौरी शङ्कर, गौरी शङ्कर रहेछ। त्यो टिका नलाउने हुन्थ्यो कि यार है। यो चाहिँ विश्वेश्वर महादेव, विश्वेश्वर महादेव लेखेको रहेछ, विश्वेश्वर महादेव भनेर। म खास नर्मली हेर्छु मात्रै हुन्छ त्यति, बट बनाउन बाध्य भएँ। कृष्ण नारायण, ओहो मैले विष्णुको धेरै अवतार देख्दैछु यार यहाँ। कृष्ण नारायण, जय होस् जय होस्, सबैको जय होस्। सूर्य नारायण, सूर्यदेव होइन। वाह, यो चाहिँ के तुला नारायण मन्दिर, बन्द छ, अलि बन्द भएको मात्रै हेर्न सकिँदैन। सो तुला नारायण, तुला नारायण, ओ तुला नारायण गर्नु हुँदैन त आयो नि त, मन्दिर खानै सकेन। जय होस् जय होस् जय होस् जय होस्। हुँदैन भन्छ होला फेरि अहिले, अप्ठ्यारो गर्ला। जय होस् जय होस्। ओके, यो चाहिँ हाम्रो नारायण पन्थीको, अब यसलाई चाहिँ नारायण एरिया भने पनि हुन्छ है। अब हामीले सबै कुराहरू बुझ्दैनौँ नि त। सो यसको चाहिँ अलिकति डिटेल्स हेर्न खोज्छु, खास कहाँ भेट्छ, के रहेछ। यहाँ म्युजियम रहेछ, Let's have a look. कस्तो देख्दो रहेछ म्युजियम पनि। इन्द्रेश्वर टेम्पल, ओके, यो त इन्द्रेश्वर टेम्पल हो नि त। Okay, this is the map. तर welcome, welcome, ल welcome. Vishnu Narayan, sorry Indra मन्दिर रहेछ यसको नाम चाहिँ, इन्द्र मन्दिर भन्नुभएको रहेछ। यतापट्टि पनि एउटा शिवको मन्दिर थियो कि सानो खाले यता। जस यहाँ चाहिँ नारायणहरूको मन्दिर धेरै रहेछ, धेरै नै पाएँ मैले चाहिँ। रमाइलो पनि ठाउँ एकदम रमाइलो छ। तपाईँहरू पनि आउँदा राम्रो लाग्यो मलाई थाहा चाहिँ। रमाइलो लाग्यो मलाई चाहिँ, रमाइलो लाग्यो। सोचेको थिएँ जस नर्मली आउँछु मात्र भनेर, राइडमा मात्र आउँछु भनेर राइडै देखाइदिएँ, धेरै ठुलो राइड देखाइदियो। अब मलाई त्यहाँ पुग्नुलाई लाग्छ होला 1 घन्टा 1.5 घन्टा लाग्छ होला अब सिटीतिर पुग्नुलाई। सो ठाउँ चाहिँ एकदम रमाइलो छ, बबालै लाग्यो। तर यहाँ चाहिँ 12 वर्षको बेलामा बढी हुन्छ खास भने चाहिँ, तर रमाइलो छ। जस इन्जोय, राम्रो लाग्यो मलाई चाहिँ एकदमै। तपाईँहरू पनि यो राम्रो लाग्छ भन्ने आशा गर्छु मैले। यो चाहिँ हो Indra temple, historical place, museum. यहाँ त सूर्य नारायण रे, तुला नारायण रे, धेरै नारायणहरू देखेँ यार। अहिले त कलेक्सनै भेटाए जस्तो भयो क्या। मलाई पनि थाहा थिएन खास यस्तो विधि छ यहाँ भनेर। म आउनु त आएको हो, नआएको होइन। कृष्ण नारायण, तुला नारायण, सूर्य नारायण होइन, मत्स्य नारायण, सत्यनारायण, नारायण त धेरै नारायण छ यहाँ, कति नारायण कति नारायण। सो यहाँ पनि रहेछ एउटा, सायद एउटा पनि मिस नगरौँ न होइन। यो चाहिँ एउटा इन्द्र महादेव मन्दिर, त्यही त महादेव मन्दिर हो खास चाहिँ, तर इन्द्र टेम्पल भन्नु छ। सो इन्द्र भनेर चिन्दो रहेछ। सो this is Indra Mahadev मन्दिर, लक्ष्मीनारायण, लक्ष्मीनारायण है यो चाहिँ। आज चाहिँ अलिकति लक्ष्मीनारायण है, अनि नारायण। आज म यत्तिकै सबै बनाउँछु। नारायण, यो चाहिँ सत्यनारायण, सत्यनारायण, यो हाम्रो गौरी शङ्कर। ओके, अब चाहिँ म अब यहाँ हिँड्दैछु, म चाहिँ यहाँबाट हिँड्दैछु। इन्द्र महादेव हो खास चाहिँ, त्यही त पहिला नै आउँदाखेरि महादेवको मन्दिर हो चिनिन्थ्यो, अब हिँड्नु महादेव भनेर चिन्ने हो। बट ल है, ल ठिक छ, Bye bye, see you tomorrow. मलाई एक किसिमको यार, ल मैले जे सोचेको त्यही भयो। अब म हिँड्दैछु यहाँबाट। ए के हो? औ औ ए कस्तो हल्लेको। यो चाहिँ उताको पुल बन्नुभन्दा पहिले नै बनेको पुल। यहाँबाट चाहिँ मैले धेरै यताउता गरेँ। I mean त्यो पहिला धेरै पुरानो हो, त्यसपछि बनेको देखेको खास यो। सो एउटामै पुग्यो। यस ल इन्द्र टेम्पल, पनौतीको इन्द्र टेम्पल, यसलाई चिनिन्छ अर्को नामले मकर मेला, त्रिदेवी नदी। जीवन म यहाँबाट हिँडेँ अब। सी you next अर्को भिडियोमा। तर सब्सक्राइब चाहिँ गरिदिनु है, सब्सक्राइब, लाइक, कमेन्ट, के के भयो, कसो भयो, भएन, बुझ्यो बुझेन होइन, अलि बोरिङ लाग्यो कि अलि अट्र्याक्टिभ लाग्यो कि ठिकै छ कि, ठिकै छ भन्नाले त्यस्तो नभन्नु, ठिकै नभन्नु, बोरिङ लाग्यो बोरिङ लाग्यो भन्नु, राम्रो छ राम्रो लाग्यो भन्नु, किनकि राम्रो छ भने म यस्तै प्याटर्नमा जान्छु, बोरिङ लाग्यो भने चाहिँ अलिकति यसलाई कसरी राम्रो इम्प्रुभमेन्ट गर्नु मिल्छ त, के गर्दाखेरि हुन्छ भन्ने खाले कुरा पनि हुन्छ क्या। So I hope you understand के भन्नु खोजेँ। ठिकै छ भने चाहिँ अब मन राख्ने हिसाबले चाहिँ नभन्ने हुन्छ, सिधै भन्ने हुन्छ। कमेन्ट चाहिँ त्यही भनेर भन्थ्यो क्या, कमेन्टको अर्थ यही होइन कि राम्रो मात्र सुन्नु पाऊँ। अफकोर्स अलिकति साँचो कुरा पत्ता लगायो भने चाहिँ मेरो यो गल्ती रहेछ, मैले यसलाई मिलाउनु पऱ्यो, यसो गर्नु पऱ्यो, यसो गर्नु पऱ्यो भन्ने हुन्छ नि त। सो होइन, बुझ्नुभयो होइन? ठिक छ, okay, see you next video, bye bye. And please subscribe है, अझ पनि भन्छु म, सब्सक्राइब चाहिँ गरिदिनु।